यदि हजुर चाहिँ रोमानिया आउँदै हुनुहुन्छ, तपाईँको वर्क पर्मिट तपाईँको हातमा आइसक्यो, तर तपाईँलाई डाउट यो छ कि यो मेरो हातमा आएको वर्क पर्मिट चाहिँ मैले जुन कामको लागि एप्लाई गरेको त्यही कामको लागि आएको हो कि होइन भन्ने डाउट लागिरहेछ भने अथवा तपाईँलाई त्यो कन्फ्युजन छ भने आजको भिडियो हजुरको लागि एकदमै महत्त्वपूर्ण हुनेवाला छ। आज यस भिडियोमा हजुरको वर्क पर्मिटमा चाहिँ तपाईँको कामको बारेमा कहाँ लेखिएको हुन्छ, मतलब तपाईँले त्यो वर्क पर्मिटमा के काम चाहिँ गर्न सक्नुहुन्छ भनेर चाहिँ कहाँनिर उल्लेख गरिएको हुन्छ, त्यही विषयमा यो भिडियो रहनेछ। यस भिडियोमा मैले तपाईँलाई चाहिँ तपाईँको वर्क पर्मिटमा तपाईँको कामको बारेमा कसरी चेक गर्ने भन्ने कुरो सिकाउन गइरहेको छु अथवा जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियो हजुरले अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अथवा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको घन्टीलाई पनि थिचिदिनुहोस्, अलमा पनि थिचिदिनुहोस् र तपाईँलाई मेरो भिडियोको नोटिफिकेसन तुरुन्तै आओस् र तपाईँ नछुटाउनुहोस्। र यति भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। गाइजहरू, नेपालमा अहिले रोमानिया आउनेको जुन ताती छ त्यो एकदमै लामो छ, तपाईँहरूलाई पनि थाहा छ, सबैजनालाई थाहा छ। र त्यही फाइदा उठाउन, मतलब त्यही रोमानिया आउने जति पनि हामी यङ जेनेरेसन युवाहरू छौँ, उहाँहरूलाई फाइदा लिनका लागि ठगी धन्दा चलाइरहेको केही व्यक्तिहरूको समूह पनि छ, उहाँहरूबाट बच्नु होला। यो म हरेक भिडियोमा मेन्सन गर्ने गर्छु। आजको भिडियोमा हामी के कुरा गरिरहेको छौँ भन्दाखेरि तपाईँको वर्क पर्मिटमा स्क्याम भइरहेछ, धेरै नै स्क्याम भइरहेछ हरेक प्रकारले। एउटा त वर्क पर्मिट नै फेक दिने जुन कामहरू पनि भइरहेछ र अर्को कुरो भनेको वर्क पर्मिट रियल हो फेक हो कसरी चेक गर्ने भन्ने क्वेसन मलाई बारम्बार आइरहेको हुन्छ। त्यसको एन्सर मसँग एक्ज्याक्टली 100% छैन अथवा कसैसँग पनि छैन। त्यसको लागि धेरै लामो प्रोसेस हुनसक्छ, किनभने यो एक्ज्याक्टली यही हो भन्नको लागि जानकारी हो, यो एक्ज्याक्ट रियल हो भन्नको लागि चाहिँ आइजिआई नै जानुपर्ने हुन्छ होइन। आइजिआईमा होला सिस्टम कि तपाईँहरूले इस्यु गरेको वर्क पर्मिट यो सही हो यो रङ हो भनेर चेक गर्ने सिस्टम होला उहाँहरूसँग, तर पब्लिकसँग चाहिँ छैन। कसैको भिडियोमा तपाईँ विश्वास गर्न सक्नुहुन्न कि एक्ज्याक्टली यही हो भनेर। मैले पनि बनाएको छु, तर त्यसमा केही डिटेल तपाईँ लिन सक्नुहुन्छ, तर एक्ज्याक्टली यही हो भन्ने कुरा चाहिँ हुँदैन। यो म तपाईँलाई कन्फेस गर्न चाहन्छु। ओके, त आजको विषय के छ भन्दा तपाईँको वर्क पर्मिट आयो र तपाईँको वर्क पर्मिट तपाईँको कामको बारेमा चाहिँ तपाईँ कन्फ्युजन हुनुहुन्छ, एक्ज्याक्टली मैले एप्लाई गरेको पोस्टको लागि यो वर्क पर्मिट आएको हो कि होइन भन्ने तपाईँलाई कन्फ्युजन छ भने don't worry, म तपाईँलाई आजको यस भिडियोमा सिकाइदिइहाल्छु। एकदम इजी छ, इजी, तपाईँले आफ्नै मोबाइलमा पनि त्यसलाई डिकोड गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ तपाईँको जुन वर्क पर्मिट छ तपाईँले एप्लाई गरेको कामको लागि हो कि होइन भनेर। फर इक्जाम्पल, तपाईँले चाहिँ किचन हेल्परको लागि एप्लाई गर्नुभएको थियो, तपाईँले किचन हेल्परको लागि नै तपाईँको वर्क पर्मिट हो कि होइन भनेर कसरी चेक गर्ने भन्ने लाग्छ भने तपाईँलाई एकदमै सिम्पल एकदम इजी वेमा म सिकाइदिन्छु। ओके, मैले यहाँ एउटा वर्क पर्मिट राखेँ होइन। यो वर्क पर्मिट चाहिँ मेरो आफ्नै यो जुन चाहिँ भ्युवर हुनुहुन्छ उहाँले पठाउनु भएको थियो, मेरो वर्क पर्मिट यस्तो आएको छ, फल्ना कम्पनीमा यसरी यसरी के हो भनेर सोधिराख्नु भएको थियो। विशेष गरी त रियल फेक के हो भनेर मलाई सोधिराख्नुहुन्छ। म एकदमै अहिले त्यसमा पनि फसिरहेको हुन्छु क्या, यही हो यही हो भन्न म सकिरहेको छैन। तैपनि यो वर्क पर्मिट चेक गर्नु होला। उहाँको वर्क पर्मिट चाहिँ केमा आएको छ भन्दाखेरि किचन वर्करमा आएको छ होइन। किचन वर्करमा नि उहाँको वर्क पर्मिट चाहिँ चाहिने केरेमा एउटा क्याटरिङ कम्पनीको लागि हो। किचन वर्कर भनेपछि मास लेभलमा भाँडाकुँडा धुने भनेर पनि ब्राकेटमा लेखिएको छ उहाँको। कसरी भन्दाखेरि जुन रेड सर्कलमा लगाइएको छ, सर्कलको पनि त्यहाँ ब्राकेट हेर्नु होला, ब्राकेटमा लेखिएको छ। अगाडिको भनेको किचन वर्कर हो, त्यसलाई तपाईँ ट्रान्सलेट गर्न सक्नुहुन्छ होइन गुगल ट्रान्सलेटद्वारा। त्यसमा रेड अनि त्यसपछि ब्राकेटमा पनि लेखिएको छ। ब्राकेटमा चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ धेरै भाँडाकुँडाहरू डिसवास गर्ने भनेर लेखिएको छ। एक्ज्याक्टली भन्नुपर्दाखेरि उहाँको किचनमा भाँडा माझ्ने भन्ने टाइटलमा चाहिँ वर्क पर्मिट आएको हो, ठिक छ। र अर्को कुरो भनेको जुन त्यो रेड सर्कलमा त्यहाँ सबैभन्दा अगाडि हेर्नुहोस्, त्यहाँ कोड लेखिएको छ। कोड हरेक कामको लागि फरक फरक कोडहरू हुन्छन् जुन चाहिँ तपाईँको वर्क पर्मिटमा लेखिएको हुन्छ। त्यो कोडको आधारमा तपाईँको वर्क पर्मिट इस्यु भएको हुन्छ। तपाईँको वर्क पर्मिट किचन हेल्परमा आएको छ, तर तपाईँले चाहिँ कन्स्ट्रक्सनमा काम गर्न सक्नुहुन्न। जे कामको लागि वर्क पर्मिट मतलब पर्मिसन दिएको हुन्छ त्यही काम गर्नुपर्ने हुन्छ। स्क्याम कसरी हुन्छ अब त्यो बुझ्नु होला। तपाईँले चेक गर्नलाई एकदमै इजी छ। सुरुमा तपाईँ गुगल ट्रान्सलेट ओपन गर्नुहोला, फोटो क्लिक गर्नुहोस्, ट्रान्सलेट भइहाल्छ, तपाईँले त्यहाँ बुझिहाल्नुहुन्छ। यदि तपाईँले इङ्ग्लिस आउँदैन भने त्यसलाई नेपालीमा ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले त्यहाँ मैले जुन रेड सर्कल लगाएको छु एक्ज्याक्टली त्यही हो। तपाईँको काम के हो भन्दाखेरि जुन रेड सर्कल लगाएको छु त्यहाँनिर तपाईँको काम लेखिएको हुन्छ। त्यहाँ सुरुमा कोड दिएको हुन्छ, कोड पछि तपाईँले गर्ने कामको टाइटल दिएको हुन्छ। यो दुईटा ठाउँ तपाईँ चेक गर्नुहोला। यदि तपाईँ इङ्ग्लिस बुझ्नुहुन्न भने जुन चिज त्यहाँ लेखिएको छ त्यसलाई रोमानिया टु इङ्ग्लिस ट्रान्सलेट गर्नुहोला। त्यसपछि ट्रान्सलेट गरेको इङ्ग्लिसलाई इङ्ग्लिस टु नेपाली गर्नुहोस्, तपाईँले स्पष्ट बुझिहाल्नुहुन्छ। अझै पनि डिटेलमा जान्न चाहनुहुन्छ भने त्यो सबैभन्दा अगाडि रहेको कोडलाई चाहिँ तपाईँको मोबाइलमा कुनै पनि ब्राउजर, म्याक्सिमम् मोबाइलमा हुने भनेको क्रोम ब्राउजर हो। क्रोम ब्राउजरमा जानुहोस्, गुगलमा जानुहोस्, डाइरेक्ट त्यो कोड हानिदिनुहोस्, केही गर्नु पर्दैन। त्यो कोड जति दिएको छ त्यो कोडलाई हानिदिनुहोस्, त्यसपछि तपाईँको डिटेल आइहाल्छ। त्यो कोडमा चाहिँ के कामको लागि हो, त्यो कोड के को लागि कामको लागि हो भनेर चाहिँ त्यहाँ त्यो कोडले तपाईँलाई जानकारी दिन्छ। त्यसरी तपाईँ चेक गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। अब स्क्यामको कुरो भइरहेको थियो होइन, स्क्याम कसरी भइरहेछ भन्दाखेरि चाहिँ फर इक्जाम्पल मैले किचन हेल्परको लागि एप्लाई गरेको छु, मलाई केही थाहा छैन, वर्क पर्मिट दियो, तपाईँको किचन हेल्परको लागि नै आएको भनेर चाहिँ एजेन्सीले मेन पावरले मलाई दियो र मैले लाग्ने लागत इन्टरभ्यू सिन्टरभ्यू दिएर म रोमानिया आएँ। रोमानिया आएपछि म कुनै पनि किचनमा काम गरिरहेको हुन्न, म कहीँ एग्रिकल्चर फर्ममा अथवा कहीँ कन्स्ट्रक्सन कम्पनीमा काम गरिरहेको हुन्छु। कसरी स्क्याम भयो भन्दाखेरि उहाँहरूले मलाई थाहा नपाई यही हो भनेर पठाइदिए, तर त्यो वास्तविक नभएर चाहिँ मेरो वर्क पर्मिट चाहिँ अरू कुनै कामको लागि आएको हुन्छ र म त्यही वर्क पर्मिटको आधारमा मलाई यहाँको एजेन्सीले चाहिँ खटाउँछ। त्यसरी चाहिँ स्क्याम भइरहेको हुन्छ। तपाईँलाई भन्छ, हजुर तपाईँ त के भन्छ हाउसकिपिङ 5 स्टार होटेलमा भरे तपाईँ यहाँ आएपछि काम गर्न पुग्नुहुन्छ कुनै केयर गिभरतिर अथवा कसै कसैलाई त कन्स्ट्रक्सन साइटमा, पेन्टरमा, यस्तोमा पनि यसरी स्क्याम गरेर फसाइरहेको केही केसहरू छन्। त्यही कारणले तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँको वर्क पर्मिट चाहिँ के का लागि आएको स्पष्टसँग बुझ्नु जरुरी हुन्छ र यो भिडियोले तपाईँलाई एक्ज्याक्टली त्यही गर्नको लागि हेल्प चाहिँ गर्छ, मलाई भरोसा छ। यदि तपाईँलाई यसमा पनि कन्फ्युजन भयो भने चाहिँ तपाईँले कमेन्टमा आफ्नो कुरा राख्न सक्नुहुन्छ। त आजको लागि यति नै, अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गरिदिनु, साथीभाइसँग सेयर गरिदिनुहोस्, कमेन्ट गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला र जय नेपाल।